नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmone.com र radiosarangi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर हामी नियमित रूपमा संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खलामा पनि यो पछिल्लो विकसित घटनाक्रमकै बारेमा हामी मूलत चर्चा गर्छौँ। अहिले अत्यन्तै बहसको विषयवस्तु भनेको नेपाल भारतको सम्बन्धको विषय। अझ पछिल्लो समयमा चाहिँ प्रधानमन्त्री बालेन शाहले सदनमा भारत र नेपालको यो सीमा सम्बन्धी जुन विवाद लामो समयदेखि थियो त्यसमा एउटा नयाँ खालको परिवेश त्यहाँ प्रस्तुत गरिदिनु भयो अथवा विषय प्रवेश गराइदिनु भयो कि भारतले मात्रै नेपालको भूमि मिचिरहेको छैन, जग्गा मिचिरहेको छैन, कि त्यो नेपालले पनि भारतीय जमिन चाहिँ त्यहाँ भुक्तान गरिरहेको छ, भोग गरिरहेको छ, त्यहाँ मिचिरहेको छ भन्ने शब्द उहाँले सदनमा औपचारिक ढङ्गले त्यहाँ प्रवेश गराइदिनु भयो। त्यसले नेपाल र भारत दुवैतिर त्यो एक खालको त्यसले तरङ्ग पैदा गरिदिएको छ। त्यो फेरि यस्तो बेलामा उहाँले त्यो प्रस्तुत गर्ने भयो जतिखेर सत्तारूढ दलकै सभापति भारत भ्रमणमा, औपचारिक भ्रमणमा उहाँ जाँदै हुनुहुन्थ्यो, त्यसको अघिल्लो दिन चाहिँ उहाँले यो विषय सदनमा प्रवेश गराउनु भयो। अब यसले के सङ्केत गर्छ? खास गरी नेपाल भारत सीमा विवाद यति विघ्न अवस्थामा चुलिँदै गएको जस्तो देखिन्छ। खास गरी दुवै पक्षबाट अब यो खालको टीका टिप्पणीहरू हुन खोजेको देखिन्छ। बालेन शाहले सदनमा बोलेको लगत्तै भारतीय विदेश मन्त्रालयबाट पनि स्टेटमेन्ट आएको छ। हुन त बालेन शाहले यति मात्रै बोलेका होइनन् कि त्यो जग्गा मात्रै बोलेका छैनन् कि नेपाल भारतको सीमा विवादको सन्दर्भमा त्यहाँ बेलायतको पनि त्यहाँ संलग्नताको हुनुपर्छ र उहाँहरूलाई पनि राखेर चाहिँ यो विषय टुङ्ग्याउनुपर्छ भन्ने पनि वाक्य त्यहाँ प्रयोग भएको छ सदनमा, जसको कारणले भारतले फेरि त्यो बेलायतको संलग्नताको सवालमा चाहिँ उसको आफ्नो एक खालको टिप्पणी आएको देखिन्छ कि त्रिपक्षीय यो वार्ता अब सम्भव होइन, खास गरी हामी द्विपक्षीय वार्ताहरू समाधानको लागि हुनसक्छ भनेर पनि भनिरहेको देखिन्छ। अब नेपालभित्र विभिन्न खालका टीका टिप्पणीहरू भएको देखिन्छ, भारतमा पनि त्यसै गरी यो टीका टिप्पणी भएको देखिन्छ। सँगसँगै अहिले पनि राजसभा सभापति रवि लामिछाने भारतमै हुनुहुन्छ र त्यहाँ उच्च स्तरीय भेटवार्ता जारी छ र त्यही क्रममा हिजो मात्र पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँको औपचारिक भेटघाट पनि भएको छ। अब यसले के अर्थ राख्छ? कूटनीतिक हिसाबले नेपाल भारतको सम्बन्ध अहिले अब कुन अवस्थामा छ, त्यो विषयमा हामी बढी केन्द्रित रहन्छौँ। हामीसँग हुनुहुन्छ एकजना विश्लेषक, उहाँ खास गरी कूटनीतिक विषयमा पनि उहाँ विश्लेषण राम्रो गर्नुहुन्छ, विशिष्ट व्यक्तित्व लोककृष्ण भट्टराई अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग संवादमा जोडिँदैछौँ। भट्टराई सरलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद धन्यवाद विमल सर।
अब यो पछिल्लो घटनाक्रमको बारेमा त अब मैले त्यहाँ पृष्ठभूमि पनि जोडिहालेँ। अब तपाईँ आफै पनि अब एउटा विशिष्ट व्यक्तित्व, अनुभवको हिसाबले लामो अनुभव पनि भएको, यो पछिल्लो घटना खास गरी अब नेपालको सन्दर्भै जोडिहालौँ, अस्ति सदनमा जसरी बोल्नुभयो प्रधानमन्त्रीले, त्यो बोली अथवा उहाँको बोली चाहिँ त्यो चिप्लिएको बोली हो अथवा इन्टेन्सनली बोलिएको बोली हो, यो तपाईँलाई के लागिरहेछ? त्यहाँबाट सुरुवात गर्।
अब मलाई चाहिँ कस्तो लाग्छ भने या त म केटाकेटी भन्नु पऱ्यो प्रधानमन्त्रीले, होइन, मेरो बोली चिप्लियो भनेर माफी माग्नु पऱ्यो क्या, या म केटाकेटी भर्खर 35-36 वर्षको भएको हुनाले चिप्लियो भन्नु पऱ्यो उहाँले, या म चाहिँ 21 वर्ष नआएको चाहिँ मान्छे परिपक्व हुन्छ, नेपालको म कार्यकारी प्रमुख भइसकेको मान्छे हुँ भन्ने हो भने उहाँले त नेपाली जनतासँग माफी माग्नु, नेपालले काहीँ जमिन मिचेको पनि छैन।
भनेको यो आशययुक्त अभिव्यक्ति थियो त्यसो भए, होइन?
किनभने है 10 गजा क्षेत्रमा कहिले उताका मान्छेले के भन्छ त्यो झुपडी बनाएको हुन्छ, कहिले यताका मान्छेले झुपडी बनाएको हुन्छ। त्यो संसारमा जहाँ पनि त्यसलाई सीमाको हैसियतले सीमा भारत जस्तो विशाल छैटौँ मिलिट्री पावरसँग नेपालले सीमा मिच्यो भनेर भन्नु चाहिँ केटाकेटी कुरा हो।
छ यो एउटा शब्द अलिकति मैले यसलाई पनि तपाईँ जस्तो तपाईँले अलिकति यसलाई एकदमै जस्तो त्यहाँ सीमा भन्नुभएको भन्दा पनि उहाँले जग्गा भन्नुभएको छ, जग्गा मिचेको छ, हामीले पनि जग्गा चाहिँ मिचेका रहेछौँ भनेर भन्नुभएको छ।
या चाहिँ के हो भने या म सिधाइहालेँ,
खास गरी यो जग्गा मिचेको भन्नु र सीमा मिचेको भन्नु एउटै हो कि फरक हो?
जग्गा र सीमा एउटै त हो नि, जग्गा कसरी
यो खास कसरी
यो जग्गा र सीमा एउटै त हो नि, एउटै हो।
एउटै हो होइन? त्यसो भए जस्तो यो विभिन्न खालको तर्कहरू आइरहेको छ, मैले यो अलिकति क्लियर गर्न पनि खोजिरहेको, तपाईँहरूले अलिकति क्लियर भनिदिनुपर्छ।
त्यसैले होइन सुन्नु न, या त उहाँले या त म केटाकेटी भएँ भन्नु पऱ्यो, या त षड्यन्त्र के छ यहाँ भने अहिले नेपालको संविधानमा लिम्पियाधुरा पूर्व लिपुलेख काँडापानी सबै नेपालको संविधानमा चाहिँ एडजस्ट गरेर नेपालको नक्सामा राखेको छ होइन।
एक्ज्याक्टली, हो अह
त्यो चाहिँ नक्सा भारतको हामीले मिच्यौँ भन्न भनेको चाहिँ भित्री कुरा मान्छेले त्यो अर्थ लाउन थालिसके क्या।
त्यो भयो, त्यो पनि हुनसक्छ भन्ने एउटा देखियो होइन त्यसमा।
मान्छेले त्यो अर्थ लाउन थालिसके।
अह
त्यसैले मान्छे सोही परी हामीले हाम्रो सिमाना त भारत भन्ने देश त बेलायतले बनाइदिएको देश हो नि। त्यो कुरामा त प्रधानमन्त्रीसँग म सहमतै छु कि भारत भनेको छँदै थिएन देश।
ओके।
हिजो मगध थियो, मेवाड थियो, झाँसी थियो, तक्षशिला थियो होइन।
अह
त्यसले गर्दा भारत भन्ने देशै थिएन जसले युनिटी गराइदियो। नभए हाम्रो नेपालको त टिस्टादेखि काँगडासम्म सिमाना हो, सिगासेदेखि हाम्रो गङ्गा नदीसम्म, हाम्रो प्रयागमा अहिले पनि सिमाना छ विमल सर होइन। हामीले नालापानीको युद्धमा हारेपछि गुमायौँ होइन। त्यसैले हाम्रो चाहिँ उही रामराजा प्रसाद सिंहले भन्नुहुन्थ्यो नि हाम्रो गङ्गा नदीसम्म नेपाल हो भनेर के होइन, हिमालयदेखि गङ्गा नदीसम्म नेपाल हो भनेर हुन पनि त्यही हो।
अह
त अहिले हामीले हाम्रो सिमाना 1827 को ब्रिटिसको नक्साले त्यसमा सिग्नेचर गरेपछि महाकाली नदी पश्चिममा, पूर्वमा मेची नदी र मेची नदीको पारीको एउटा वडा भनेर लेखेको छ है।
हजुर।
अब भनेपछि महाकालीको मुहान कहाँ हो त भन्दा लिम्पियाधुरा हो, 100% त्यो किटान गरेको छ।
अह
त्यसमा पनि बेलायतको पूर्व परराष्ट्र मन्त्रीले लिम्पियाधुरा पूर्व नेपालको हो, उसले इन्डियाको हुँदै होइन भनिसक्यो क्या। बेलायतको पूर्व परराष्ट्र मन्त्रीले भनिसकेपछि त्यो एउटा पनि नेपालको प्रमाण भयो। अर्को कुरो बेलायत इस्ट इन्डियाले छापेको चाहिँ नक्सालाई इन्डियाले मान्न पर्छ, किनभने त्यसलाई इतिहासमा नमान्ने हो भने त इन्डियाको केही अर्थ छैन।
ओके। अह
त्यसैले के हो भने त्यो एउटा हुनसक्छ। त्यसैले उहाँले चाहिँ मेरो विचारमा यदि चाहिँ प्रधानमन्त्रीजी, युवा प्रधानमन्त्रीले के गर्नु पर्यो भने संसदमा फेरि गएर मेरो चाहिँ टङ स्लिप भयो, तपाईँ त्यो कुरा म विथड्र गर्छु, माफी माग्छु भन्नु पर्यो।
अह अह मतलब अहिले त्यसो भए जस्तो दुईवटा ढङ्गले हेरिरहेको देखिन्छ, खास गरी बालेन शाहलाई समर्थन गर्ने समर्थकहरूले चाहिँ यो कूटनीतिक ढङ्गले यो भनेकै हो, यो खास यो कूटनीतिक ढङ्गले यो विषय उठान गर्न खोजेको हो भन्ने जस्तो पनि देखियो र उहाँका विपक्षीहरूले चाहिँ यो अत्यन्तै राष्ट्रघाती कदम हो, राष्ट्रघाती बाणी हो भनेर विरोध गरिरहेको छ। यो दुई ढङ्गले अहिले नेपालभित्र चाहिँ दुई ढङ्गको मासको त्यो विभक्त भएको जस्तो देखिन्छ।
सामान्य कुरो छ नि विमल सर, कसरी कुटनीतिक हुन्छ त्यो?
ओके ओके, म बुझेँ।
नेपालले काहीँ सिमाना मिचेकै छैन, अनि नेपालले नि मिचेछ, भारतले नि कुटनीतिक डाइरेक्ट हाम्रो पख्नु पाउनु
जस्तो यो त्यसको जवाब अब प्रधानमन्त्रीले त्यसलाई पुष्ट्याउनु पर्छ, त्यो उहाँको जिम्मेवारी पनि रह्यो। यो कुन अर्थमा उहाँले बोल्नु भएको यो त स्वाभाविकै भइहाल्यो, तपाईँ हामी सबैले त्यसलाई स्वीकार नै परिहाल्यो। उहाँले के अर्थमा भन्नुभएको जनताको बिचमा त त्यो उहाँले स्पष्ट पार्नु नै होला। तर अहिले यो विषय उठिसके पछाडि यसले ल्याएको तरङ्गले यो विषय जति लामो समयदेखि यो बहस र छलफल चाहिँ अनौपचारिक ढङ्गले भइरहेको थियो, अब यसलाई औपचारिक ढङ्गले अगाडि बढ्न यो बाटो चाहिँ खुल्यो भनेर भनियो भने चाहिँ के हुन्छ यो?
होइन नि। त्यसो त केटाकेटी कुरा भइगयो विमल सर। तपाईँ जहाँ कुनै पनि देशमा नेपाल जस्तो सानो 3 करोडको देशले भारतको सीमा मिचेको नेपालले नि मिचेको छ भन्ने कसैले पत्याउँछ यो वर्ल्डमा?
होइन, मैले भने यो टेबलमा बसिसकेपछि थाहा हुने कुरा होला नि त, यो विषय त छलफलको विषय हुन सक्ला कि नसक्ला भन्ने मेरो जिज्ञासा।
होइन, कुटनीतिक हुँदै होइन, त्यो त कुटनीतिक होइन, कुटनीतिक हुँदै होइन। कसले उहाँ होइन विमल सर, उहाँका समर्थकहरूले जुन भनेको छन् त्यो केटाकेटी कुरा भइगयो नि, अनावश्यक समर्थन भयो क्या त्यो त, अनडेमोक्रेटिक कुरा भयो। त्यसैले त्यो हुनै सक्दैन, किनभने अझसम्म मिचेको पनि छैन। हाम्रै बरु चाहिँ भारतले मिचेको लिम्पियाधुरामा भयो,
त्यही त यही विषय चाहिँ अब टेबलमा बसिसकेपछि त यो कुरो त आउला नि त भने, दुइटै पक्ष यदि सहमत भएर छलफलमा आयो भने त राम्रै होला नि भने।
टिस्टामा भयो। टेबलमा त हिजो अस्ति हरे राम मनमोहन अधिकारीले हिजो अस्ति वार्ता गरेको होइन, हाम्रो लिम्पियाधुरा फिर्ता गर्नु पर्यो, उहाँले टेबलमा राख्नुपर्छ। उहाँ टेबलमा बसिसकेको छ नि भारतसँग, स्पष्ट भन्नु पऱ्यो नि त।
ओके
उहाँ के टेबलमा, उहाँ यहाँभन्दा अगाडि तपाईँको 2052 सालमा कृष्णप्रसाद भट्टराईले राखेको छ, 2046 सालको अन्तरिम प्रधानमन्त्रीले हाम्रो चाहिँ महाकाली पूर्व हाम्रो चाहिँ नेपाल हो है, के भन्छ पिभी नरसिंह रावजी लिम्पियाधुरा हाम्रो हो भनेको छ भट्टराई बाले।
ओके अह
अनि एउटै कुरा महाकाली नदीलाई साझा नदी होइन, महाकाली हाम्रो भन्न पर्थ्यो, त्यहाँ चाहिँ बुढा चिप्ले महाकाली पूर्व भने उनले क्या, महाकालीलाई साझा नदी भने त्यहाँ चिप्ले, महाकाली नै हाम्रो हो नि, महाकाली भारतको हुनै सक्दैन, महाकाली नदी नै नेपालको हो क्या।
अब यो पछिल्लो समयमा जस्तो महाकाली सन्धि आइसके पछाडि, सन्धि गरिसके पछाडिको परिदृश्य चाहिँ के हो त खास यो पछिल्लो समयमा खास?
अब एउटा कुरा के भने पशुपति शमशेर, शेरबहादुर देउवा, माधव नेपालजीले ठुलो भुल गरेको चाहिँ के हो भन्नुहुन्छ भने, मलाई भन्न दिनुहोस् न, केपी ओली माधव नेपालले ठुलो भुल गरेको के हो भन्नुहुन्छ भने एक्ज्याक्टली तपाईँ यदि त्यति बेर भारतलाई चाहिँ अप्ठ्यारो परेको थियो, त्यो सन्धि संसदबाट अनुमोदन नगरिदिँदा भारतलाई साह्रै अप्ठ्यारो पऱ्यो।
हो त्यही त, यो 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 अहिले एक्ज्याक्टली
त्यति बेला लिम्पियाधुरा छोड्न तयार थियो, तर त्यति बेला चाहिँ महाकाली नदी को त्यो 6000 मेगावाट विद्युत बन्ने हो भनेर चाहिँ सन्किएर अहिले अब भन्नु त त्यति बेला चाहिँ तपाईँको चाहिँ कति साल भनेपछि
अनि झन्डै यो त झन्डै 30 वर्ष हुन लागिसक्यो नि।
शेरबहादुर 56 सालदेखि अहिलेसम्म भनौँ न करिब करिब 30 वर्ष भयो होइन, 28-30 वर्ष भयो अहिलेसम्म डिपिआर बनेन होइन। त्यसै 6000 मेगावाट विद्युत आउँछ भनेर यिनीहरूले फकायो, भारतले, यिनीहरू फकिए होइन। त्यति बेलै स्ट्यान्ड लिएर चाहिँ गरेको भए महाकाली सिमाना मान्थ्यो उसले, तपाईँको भारतले त बाध्य थियो क्या। त्यो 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 अनुमोदन नहुँदा अन्तर्राष्ट्रिय जगतमा त्योभन्दा अगाडि त आइके गुजरालले भनेको थियो महाकाली पूर्व त नेपाल हो भनेर, भारतकै एक्स प्राइम मिनिस्टरले भनेको छ क्या विमल सर।
त्यही त, यो यस्तो विषयहरूमा चाहिँ जस्तो आपेको भन्दा नि हामीसँग प्रमाणहरू होला नि त होइन, यो प्रमाणहरू जुटाएर छलफल एकदमै त्यसरी बस्नुपर्ने विषय होला नि त।
त्यसैले हाम्रा नेपाल प्रमाण त एकदमै छ नि, तपाईँले हेर्नु के
अब यो न कि र हामीले यहाँ अथवा भारतमै पनि यो विरोध गरेर जनस्तरमा यो यस्तो उस्तो भनेर भन्दा पनि कूटनीतिक ढङ्गले यो पनि अझ खास गरी भन्यो भने पोलिटिकल लेभलमै यो छलफल गरेर टेबलमा बसेरै गर्नुपर्ने विषय होला नि यो।
हत्तेरी कूटनीतिक पोलिटिकल सबै कुरामा क्या विमल सर तपाईँ के छ भने भारतका धेरै पत्रकारहरूले, धेरै बुद्धिजीवीहरूले, स्वयं भारतको पार्लियामेन्ट मेम्बर, राष्ट्रिय सभाका मान्छेहरूले महाकाली नदी पूर्व नेपाल हो, हामीले त्यो गर्नु हुँदैन। यदि महाकाली लिम्पियाधुरा चाहिँ भारतको हो, लिपुलेख भारतको भन्ने हो भने नेपालले चाहिँ टिस्टा टु काँगडा क्लेम किन नगर्ने?
त्यही त।
त्यो भारतको हुँदै होइन नि टिस्टा टु काँगडा होइन। त्यति बेला बेलायतसँग पो युद्ध गरे त हामीले भारतसँग युद्ध गरे हो र होइन। बेलायतसँग हारेको कुरा त्यसैले 1950 को सन्धिले सुगौली सन्धि त खारेज भयो नि। अनि सुगौली सन्धि खारेज भएपछि त हाम्रो नेपालले त क्लेम गर्ने टिस्टा टु काँगडा, हिमालय टु गङ्गा नदीसम्म हाम्रो सिमाना हाजीपुरसम्म हो भनेर किन कि क्लेम नगर्ने नरेन्द्र मोदीसँग?
अब अहिले
हाम्रो सिमाना उहाँ सतलज नदी, हाम्रो सिमाना सतलज नदी हिमाचल प्रदेश पनि नेपाल हो भनेर किन क्लेम नगर्ने?
त्यही त, अहिलेको परिस्थितिमा जस्तो हामी अहिले जुन परिस्थितिमा छौँ नि, अहिले जसरी हामी नेपाल र भारतको बिचको सम्बन्धको जुन अहिले परिस्थिति छ, त्यो परिस्थितिमा हामीले यसरी यो विवादलाई चाहिँ बल्झाउँदै जाने हो कि अथवा यसलाई चाहिँ समाधान उन्मुख हिसाबले एकदमै चातुरी पूर्ण ढङ्गले कूटनीतिक ढङ्गले यसलाई उठाउने हो?
त्यही त समाधानको हिसाबले जाँदाखेरि स्पष्ट के भन्नु पर्यो भने मिस्टर your excellency Narendra Modiji, Balen शाहले भन्नु पर्यो नि त, अथवा फोनमा भन्नु पर्यो, अथवा भिजिटमा भन्नु पर्यो, अथवा यहाँको परराष्ट्र मन्त्रीले भन्नु पर्यो, सचिवले भन्नु पर्यो, हरेक हिसाबले आफ्नो स्ट्यान्ड लिनु पर्यो नि।
अब
भारतमा गएर यहाँ गर्ने होइन नि त, स्पष्ट टेबलमा यो हाम्रो हो, हामी अन्तर्राष्ट्रियकरण गर्छौँ भन्न सक्नु पर्यो नि त। भोलि अन्तर्राष्ट्रियकरण गरेर भोलि तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको अदालतमा मुद्दा पनि हाल्न सकिन्छ नि। होइन, भारतले निमै खोज्छ भने सुगौली सन्धि रद्द भयो 1950 सन्धिले हाम्रो चाहिँ टिस्टा टु काँगडा हाम्रो मुद्दा किन नहाल्ने? त्यसले भारत बाध्य भएर बेलायतको परराष्ट्र मन्त्रीले भनिसक्यो, अब न्याङ न्याङ गरेर चाहिँ भारतको चाकरी गरेर बस्ने हो र सबै दल एक हुनु पर्यो क्या। बालेन शाहले केपी ओलीसँग, तपाईँको चाहिँ गगन थापासँग अथवा राप्रपासँग, त्यसपछि अहिले हर्क साम्पाङसँग, सबैसँग एकमत हुनु पर्यो, गराएको हुनु पर्यो।
अब त्यो विषयमा तपाईँलाई लागिरहेछ र अहिले जस्तो आन्तरिक हिसाबले सबै दल एक ठाउँमा आउनेवाला छ र अब अहिले यही विषय यहाँ सबै हामी त अति सबैजना नै राष्ट्रवादी बन्ने, राष्ट्रवादीको चाहिँ कुरा गर्ने, तर भारतसँग राम्रोसँग कुरा गर्न कोही पनि नसक्ने होइन। यो त स्वीकार्नुहुन्छ नि तपाईँ होइन? अहिले विगतदेखि नै भइरहेको प्र्याक्टिस त त्यही हो नि होइन?
होइन कहाँ किन सकेनन्? हाम्रा पूर्वजहरूले गरेन, मनमोहनजीले स्पष्ट राख्नुभयो, कृष्ण प्रसाद भट्टराईले राख्नुभयो भारतसँग स्पष्ट कुरा होइन।
सबै उच्च नेतृत्वहरू यहाँ चाहिँ कुरा गर्ने तर भारतसँग कुरा गर्न नसक्ने हैसियत त हो नि होइन?
तर स्वयं प्रचण्डले राखेका छन् नि स्पष्टसँग हाम्रो भूमि हो भनेर। पछि त हाम्रो संसदले पास गरेको छ नि लिम्पियाधुरा हाम्रो भाइ, इभन महन्त ठाकुर, तपाईँको चाहिँ उपेन्द्र यादव सबैले
त्यो त पास त भयो, तर त्यसलाई त व्यवहारिक हिसाबले त अगाडि बढाउन कोही पनि चाहेन नि भने।
होइन व्यवहारिक हिसाबले पनि भनेका छन्, केपी ओलीले पनि भनेको छ, प्रचण्डले सुन्नुभयो
जस्तो नक्सा बनायो, यहाँ छलफल भयो, यहाँ अनुमोदन भयो, भारतले नस्वीकारेपछि त्यो कसरी त्यो इम्प्लिमेन्ट भयो त?
होइन, भारतले स्वीकार्छ, इन the long run स्वीकार्छ क्या, उसले स्वीकार्छ, इन नस्वीकारेर हुँदैन नि, अन्तर्राष्ट्रियकरण गर्दै गएपछि बाध्य हुन्छ नि। अहिले भारतमै जनमत बनिसकेको छ नेपालको भूमिमा,
त्यही त अब अहिले उसले नस्वीकारे भन्ने त देखियो नि। जस्तो अब अहिले नेपाल के अरे भारत र चिनले त्यही भूभाग हुँदै उनीहरूले व्यापार सम्झौता गरिरहेछन्, व्यापार गर्ने भनिरहेछन्, नेपाललाई अत्तोपत्तो छैन होइन?
त्यो त छिटो मिठो भयो, त्यो त दुईजनाले छिटो मिठो गरे,
त्यस्तो परिस्थिति छ। अनि हामीले छलफल गर्न सकेका छैनौँ, हामी यहाँ बसेका छौँ, हामी भारतलाई गाली गरिरहेको हुन्छौँ, अरूलाई गाली गरिरहेको हुन्छौँ, आफैलाई गाली गरिरहेको हुन्छौँ।
गाली नै हामी गर्दैनौँ भन्नु पर्यो क्या। हाम्रो मूल कुरा हामीले के भन्नु पर्यो भने हाम्रो माटो, हाम्रो सोइल तपाईँहरूले मिच्न पाउनुहुन्न, तपाईँहरूको चाहिँ विरोधमा हाम्रो सोइलबाट चाहिँ कुनै गतिविधि हुन दिँदैनौँ भनेर भारतलाई पनि आश्वासन दिनु पर्यो, चिनलाई पनि दिनु पर्यो। र कूटनीतिक रूपमा नरेन्द्रजी हामीले चाहिँ मोदी सर हाम्रो यो स्पष्टै नक्सा देखाएर हाम्रो चाहिँ नक्सा स्पष्ट छ, प्रमाण छ, यो प्रमाण चाहिँ चाहिँ नेपालको यो भूमि लिम्पियाधुरा पूर्व सुस्ताको 60 हेक्टर अथवा इलामको अथवा सिराको सबै भन्न सक्नु पऱ्यो नि त, त्यो भन्नु पऱ्यो। अहिले भारतका धेरै पत्रकारहरूले भनिसके कि वरिष्ठ पत्रकार हाम्रो अहिले नाम फ्याट्टै मैले बिर्सेँ, उहाँले भनिसक्नुभयो कि भारतले लिम्पियाधुरा पूर्व र सुस्ताको जमिन छोड्नै पर्छ, यदि भारतले लिपुलेख क्लेम गर्ने हो भने नेपालले चाहिँ सतलज नदीसम्म क्लेम गर्छ भन्ने भारतकै मान्छेले भनिरहेका छन् हाम्रो नेपाल हो भनेर।
ओके ओके।
त्यो त घिन्याहरूलाई त तपाईँ घिन्या काम गर्ने अथवा त्यस्तोसँग त केही लाग्दैन, त्यसको त विरोधमा जनमत बन्दै जान्छ होइन। हिजो अमेरिका जस्तो पावरफुल कन्ट्री भियतनामसँग हारेर जानु पर्यो, अफगानिस्तानसँग हारेर जानु पर्यो होइन। नेपालीहरू हामी राष्ट्रिय सहमति गऱ्यौँ भने हामी चाहिँ ओली र बालेनको झगडा गर्ने अथवा ओली र चाहिँ बालेन र हर्क साम्पाङ झगडा गर्ने होइन कि परराष्ट्र मामलामा सबै एकमत हुनु पर्यो। ओली, बालेन, हर्क साम्पाङ अथवा गगन थापा अथवा पूर्णबहादुर खड्का जति पनि संसद राजनीतिक पार्टी छन्, दलहरू छन्, साना ठुला दलहरू छन्, इभन तपाईँको पूर्व राजा सबै एकमत हुनु पऱ्यो नि राष्ट्रिय मामलामा।
त्यही त यो विषय अब यसरी जाला।
त्यसो हो क्या विमल सर?
एउटा अब अर्को विषय जस्तो अहिले अब खास गरी अहिलेकै सत्तारूढ दल रासोपाका सभापति रवि लामिछाने अब भारतमै हुनुहुन्छ, उहाँ भ्रमणमै हुनुहुन्छ। यी यस्ता विषयहरू चाहिँ त्यहाँ उठ्ला अथवा उठेका छन् होला अथवा के लाग्छ तपाईँलाई, उहाँको भ्रमणले यसलाई केही सार्थकता दिन सक्छ, केही त्यस्तो अर्थ राख्छ?
होइन, मलाई लाग्छ अब रविजी यो हिजो पत्रकार पनि हो, उहाँले चाहिँ उठाउनु लिपुलेख लिम्पियाधुरा हाम्रो जमिन हो भनेर नरेन्द्र मोदीसँग भन्नुहुन्छ भन्ने मलाई लाग्छ। अब भन्नु भएन भने उहाँले चाहिँ अब आफ्नो एउटा चाहिँ हैसियत गुमाउनुहुन्छ। मलाई भन्नु होला, किन नभन्नु, अब स्पष्ट प्रमाण छ हाम्रो नेपालको भनेर होइन, त्यो भन्नु होला भन्ने आशा गरौँ।
त्यसमा जस्तो अहिले रवि लामिछाने भारत भ्रमणमा रहँदै गर्दाखेरि त्यसलाई नेपाल र भारतको सम्बन्धलाई त्यसले उचाइमा पुर्याउला कि अथवा यसले झन् फेरि खासै यो औपचारिक ढङ्गले मात्रै यो सम्पन्न भएर फर्किनु होला उहाँ भ्रमण?
होइन, यस्तो छ कि भारत हाम्रो मित्र हो, हाम्रो छिमेकी हामीले साट्न सकिँदैन क्या विमल सर।
एकदमै एकदमै हजुर।
संसारमा अमेरिका पावर कन्ट्री हो, टाढा छ। चीन र भारत भनेको हाम्रो छिमेकी हुन्, छिमेकीले कचकच गऱ्यो भने पनि मिलेर बस्नुपर्छ। कचकचलाई अब तपाईँ कचकच नगर्नुहोस्, हामी पनि गर्दैनौँ भनेर उसलाई सम्झाउनुपर्छ होइन। कहिलेकाहीँ सानो बच्चाले पनि ठुला मान्छेलाई सम्झाएको इतिहास छ होइन।
ओहो।
तपाईँको चाहिँ गोर्बाचोभलाई एउटा भारतको तपाईँको चाहिँ जुन त्यो अन्तर्राष्ट्रिय त्यो जुन आणविक हतियार नष्ट गर्ने सन्धिमा एउटा भारतको चाहिँ 8 क्लास पढेकी केटीको चिठीले होइन गोर्बाचोभ र तपाईँको चाहिँ तत्कालीन अवस्थामा हाम्रो के अरे अमेरिकाको राष्ट्रपति को हुन्छ त जिमी कार्टरै हो के अरे होइन, जिमी कार्टरसँग चाहिँ त्यत्रो आणविक सम्झौता गर्न बाध्य पारिने पत्र लेखेर एउटा 8 क्लास पढेको बच्चीले क्या है, भारतको एउटा चाहिँ हाई स्कुलको बच्चीले गोर्बाचोभ त चर्चित भयो नि अन्तर्राष्ट्रिय जगतमा। त्यो बच्चीलाई चाहिँ अमेरिकी प्रेसिडेन्ट गोर्बाचोभ अथवा रसियन प्रेसिडेन्ट त्यो तत्कालीन सोभियत सङ्घले पनि भिजिट गरेर फोटो खिचाए। त्यस्तो एउटा चाहिँ वही भयो। साना बच्चाले पनि तपाईँको चाहिँ गर्छन् भनेपछि मोदीजीलाई चाहिँ भन्न पर्यो त्यहाँको संस्थापना, भारतको संस्थापना पक्षलाई, ल म सत्तारूढ पार्टीको तर्फबाट सबै नेपालका दलहरूसँग म्यान्डेट लिएर, नेपाली जनताको म्यान्डेट लिएर आएको छु, your excellency prime minister, हाम्रो सीमा विवाद मिलाउँ, हाम्रो चाहिँ 1827को नक्सा अनुसार लिम्पियाधुरा पूर्व नेपाल हो, सुस्तामा 60 हेक्टर तपाईँले छोड्नुपर्छ, तपाईँको भारत यत्रो विशाल देश छ, यत्रा धेरै जनसङ्ख्या छन्, एउटा राम्रो मित्रता तपाईँको चाहिँ तपाईँको सेक्युरिटी हामीले गरेका छौँ, गोर्खालीहरूले सेक्युरिटी गरेका छन् नि भारतको त, पाकिस्तानसँग गर्ने को गोर्खालीहरू, र हामीले तपाईँलाई यत्रो योगदान गर्दा गर्दै हाम्रो यति जमिनमा यति सानो कुरामा तपाईँहरू किन र्याल चलाउनुहुन्छ भन्न सक्नु पऱ्यो नि त होइन।
ओहो। ओहो।
त्यसरी भन्दाखेरि त उनीहरू नतमस्तक भइहाल्छन् नि। आइके गुजरालले लिम्पियाधुरा पूर्व नेपाल हो भनेर त भनेकै हो नि, यहाँ नेपालका तत्कालीन अवस्थामा आइके गुजराल यहाँ नेपाल आउँदाखेरि भनेकै हो नि, त्यति बेला गिरिजै प्रसादको पालामा हो क्या त्यो चाहिँ। त्यसले गर्दाखेरि अहिले जुन थिचोमिचो गरेको छ भारतले, भारतलाई चाहिँ स्पष्ट रूपमा कुरा राख्नु पर्यो, नत्र सबै दलहरू मिलेर अन्तर्राष्ट्रियकरण गर्नु पर्यो, भारत आफै बदनाम हुन्छ,
त्यसमा चाहिँ जस्तो नेपालभित्रै चाहिँ खास गरी अब अहिले तपाईँले त्यो देखिरहनु भएको छ, अब सदनसम्म राम्रोसँग चल्न नसकिरहेको परिस्थिति छ, सबै दल एकै ठाउँमा आएर यस्तो विषयमा चाहिँ एउटा मेच्योर्ड खालको डिसिजन गर्लान् भन्ने तपाईँलाई लागेको छ?
गर्नुपर्छ। किनभने अहिले त होइन सदन त यस्तो हो नि त, के भन्छ सदन त के हो भन्नुहुन्छ भने अब बालेनजीले चाहिँ मेरो टर्म स्लिप भयो भनेपछि त मिलिहाल्यो नि, सदनमा सबैले मानिहाल्छन् नि।
त्यही त
बालेनजीले गम्भीर भएर भाषण गरेर सदनमा गएर मैले यसो गरेँ, अब हामी मिलेर चाहिँ उ गरौँ।
यहाँ सबै जस्तो अब हुन त आफ्नो आङको यो हामीले चाहिँ छारो उडाएको जस्तो सबै 101 नै भयो क्या। यहाँ चाहिँ यहाँ सत्तापक्ष पनि त्यस्तै, प्रतिपक्ष पनि त्यस्तै, एकले अर्कालाई स्वीकार्दै नस्वीकार्ने, कोही पनि विधि र पद्धतिमा चल्नै नखोज्ने होइन।
हजुर
अनि त्यसले गर्दाखेरि न हामी आन्तरिक हिसाबले उल्झिरहेपछि त बाह्य पक्षले त्यसमा अलिकति अतिक्रमण गर्ने त के नौलो कुरा भयो, उनीहरूले त्यहाँ चाहिँ हस्तक्षेप त गरि नै हाल्छन् नि।
हजुर, त्यो त त्यो ठिक भन्नुभयो तपाईँले। त्यो त्यसो भएपछि त तपाईँको भनाइअनुसार चाहिँ नै ठिक हुन्छ। त्यो आन्तरिक रूपमा नमिलेपछि त बाहिरले हस्तक्षेप गरिहाल्छ नि।
अब हामी हरेक मुद्दामा, हामी राष्ट्रियताको मुद्दामा मिल्दैनौँ, हामी चाहिँ सीमाको विषयमा मिल्दैनौँ, अनि हामी कसरी चाहिँ हाम्रो मुलुकलाई समृद्ध बनाउँछौँ होइन।
तर के हो भने नि, तपाईँ हामी जस्ता पत्रकारले अथवा हामी जस्ता मान्छेले चाहिँ यी दलहरूलाई एकसँग ल्याउनु पऱ्यो कि एकसँग ल्याउनु पऱ्यो?
ध्येय चाहिँ अब यो किनभने जस अबजसका कुराहरू गर्ने एकअर्काप्रति खालि आरोप प्रत्यारोप मात्रै देखिन्छ। अब हुन त यो तिक्ततापूर्ण कुरा हामीले यसरी बोलिराख्दा पनि हामीलाई रमाइलो लागिरहेको छैन, नरमाइलो लागिरहेको छ। त यद्यपि सबै दलहरू एकै ठाउँमा जेसुकै भए पनि, मनमुटावै भए पनि, त्यहाँ सैद्धान्तिक विमति भए पनि छलफल र बहसहरू नै गर्नुपर्ने होला नि भने सदनमा त अब अहिले त कुर्सी उचाला उचाल हुन थालिसकेका अवस्था हेर्नु न, अब यो 2 महिनाको अवधिमा यस्तो देखिन्छ।
हजुर होइन, त्यो त के छ भने नि, मेन कुरा चाहिँ कुर्सी उचाला उचाल हुने नि, मेन लिडर चाहिँ फ्लेक्सिबल हुनु पऱ्यो क्या सर।
मैले यही विषयमै भने, मैले यो वा त्यो पक्षको कुरा गरिनँ कि त्यसलाई सौहार्दपूर्ण ढङ्गले चलाउने दायित्व दुवै पक्षको होला नि भने मेरो भनाइ।
सदनको नेता भनेको त प्रधानमन्त्री हो नि त, उहाँ नै बोल्न आउँदैन, म बोल्न होइन क्या। दुवै सबभन्दा पहिलो त सत्तारूढ पक्षको हुन्छ क्या विमल सर, दोस्रो पक्ष हो, दोस्रो पक्ष दुइटैको।
एउटा सत्ता पक्षको नै होला, विपक्षको नै होला।
प्रधानमन्त्रीले बोलाएर सर्वदलीय बैठक गर्नु पऱ्यो नि त, कसरी जाउँ भनेर उहाँ बैठकै गर्नुहुन्न, अनि कसरी हुन्छ त?
एक्ज्याक्टली मैले भने ठिकै छ। अब भट्टराई सर, अब मैले अब यो धेरै बहसको विषय धेरै छ, मैले मेरो समय सब
प्रधान जस्तो हिजो तपाईँ ओलीजीले भन्नुहोस् न, ओलीजीले 2/3 बहुमतको सरकार गिराउनु भयो घमण्डले, अहिले पनि बालेनजी घमण्ड गर्दै हुनुहुन्छ भने कसरी हुन्छ?
हजुर
उहाँ कुरै गर्नुहुन्न कसैसँग, भेट्दै भेट्नुहुन्न कसैसँग, अनि भेटेर के छ अब घर सबै घर घर जानु पऱ्यो नि त।
ओके
बालेन प्रधानमन्त्री जस्तो मान्छे सबै ओलीजी के छ, म बालकोट आएँ, गुन्द्रुकमा आएँ, लु कसरी चलाउने भन्नु पऱ्यो, अब गगन थापाजीको घर जानु पऱ्यो होइन।
ओके भट्टराई सर, अब मेरो निर्धारित समय सकिएको छ, मैले यहीँ रोकेँ।
त्यसरी उहाँले
यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस् हस्
धेरै महत्त्वपूर्ण सन्दर्भमा यहाँले विचार राखिदिनु भएको छ, म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
हजुर उहाँ हुनुहुन्थ्यो एकजना वरिष्ठ व्यक्तित्व जो विश्लेषक हुनुहुन्छ, वामपन्थी विश्लेषक पनि हुनुहुन्छ, खास गरी अन्तर्राष्ट्रिय मामिलाका उहाँ जानकार पनि हुनुहुन्छ। नेपाल भारत बीचको जुन अहिले यो सीमा विवादको विषय हुन त यो लामो समयदेखि बल्झिरहेको समस्या, तर अहिले आएर एउटा फेरि यो अर्को चरणमा प्रवेश गर्न खोजेको हो कि जस्तो चाहिँ देखिएको छ। त्यसको कारण भनेको सम्माननीय प्रधानमन्त्रीले सदनमा उपस्थित भएर एउटा विषय उहाँले त्यहाँ प्रवेश गराइदिनु भयो कि नेपाल भारतको सीमा विवादको सन्दर्भमा नेपालले पनि भारतीय सीमा चाहिँ त्यहाँ जग्गा चाहिँ त्यहाँ अतिक्रमण गरेको छ भनेर उहाँले बोलिसके पछाडि यसले एक खालको तरङ्ग पैदा गरिदिएको छ र सत्तापक्षको विरुद्धमा भनौँ अथवा संसदमा चाहिँ प्रतिपक्षहरूले विरोध गरिरहेका छन् र सदन चल्न सकिरहेको छैन। अब यो सदन स्थगित भएरै अहिले लामो समयको लागि खास स्थगित भएको छ। अब 26 गतिसम्मको लागि चाहिँ करिब करिब स्थगित भएको देखिन्छ र यता भारतीय पक्षले पनि यो स्टेटमेन्ट आइसके पछाडि एक खालको टिप्पणी चाहिँ गरेको देखिन्छ। अब यो विषय उठान भइसके पछाडि त्यसको फेरि निदान पनि त हुन सक्छ, छलफल र बहसहरू फेरि पनि त्यहाँ हुनु जरुरी छ होला। र अहिले यही बेलामा सत्तारूढ दलका सभापति रवि लामिछाने भारतको औपचारिक भ्रमणमा हुनुहुन्छ, त्यहाँ उच्च स्तरीय राजनीतिक भेटघाटमा उहाँ व्यस्त हुनुहुन्छ। यो बीचमा नेपाल भारतको सम्बन्धलाई अझै उचाइमा पुर्याउनको लागि, यसलाई सुमधुर बनाउनको लागि पनि यो महत्त्वपूर्ण भूमिका हुन सक्छ भन्ने पनि लाग्दछ। आज यिनै विषयवस्तुमा बढी केन्द्रित रह्यो। हामीसँग हुनुहुन्थ्यो एकजना विशिष्ट व्यक्तित्व जो वरिष्ठ व्यक्तित्व पनि हुनुहुन्छ, लोककृष्ण भट्टराईसँग आज हामीले संवाद गऱ्यौँ। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।